आज हामी हारूनको दर्जा र मल्कीसेदेकको दर्जा भन्ने शीर्षकमा सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
여러분과 아론의 반차와 멜기세덱 여러분과 함께 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다.
हिब्रू अध्याय 7मा सँगै हेरौँ।
다 같이 열어주시기 바랍니다. 히브리서 11절의 말씀 같이 보도록 하겠습니다.
हिब्रू अध्याय 7को पद 11मा हेरौँ।
레위의 제사직분으로 말미암아 온전함을
अब यदि लेवीको पुजाहारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो।
백성이 그 아래서 율법을 받았으니 어찌 반차를 멜기세덱의 별다른 제사장을 세울 필요가 있느냐 했습니다.
हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजाहारी खडा हुनलाई के जरुरत पर्थ्यो?
레위의 제사직분 아론의 반차나 같은 말이 되겠습니다.
लेवी पुजाहारी पद र हारूनको दर्जाले एउटै अर्थ बुझाउँछ।
왜냐하면
हारून चाहिँ लेवी कुलका व्यक्ति र पहिलो प्रधान पुजाहारी हुन्।
레위지파의 최초의 대제사장의 직분을 받은 그런 인물이기 때문에
त्यसैले बाइबलमा लेवी पुजाहारी पद र हारूनको दर्जालाई एउटै अर्थमा प्रयोग गरिएको छ।
레위의 제사 직분이 아론의 반차라고도 이렇게도 표현합니다만 같은 어떤 뜻이 되겠습니다. 아론의 멜기세덱 별다른
हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजाहारी खडा हुनलाई के जरुरत पर्थ्यो?
세울 필요가 있느냐. 제사의
किनकि पुजाहारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ।
반드시 변혁하리라 했습니다. 율법이
व्यवस्था परिवर्तन भए तापनि सबात दिन नै आइतबारमा परिवर्तन हुन्छ भन्ने अर्थ होइन।
안식일에서 일요일로 바뀌는 그런 어떤 율법이 아니라 아론의
अर्थात् हारूनको दर्जा चाहिँ मल्कीसेदेकको दर्जामा परिवर्तन हुन्छ।
제사 직분으로 그렇게 전환이 된다는 의미가 되겠습니다. 다시
अर्को शब्दमा भन्नुपर्दा पुरानो करार नयाँ करारमा परिवर्तन हुन्छ भन्ने अर्थ हो।
된다는 그런 뜻이 되겠죠. 우리
हामीले आफ्नो विश्वासमा अनिवार्य जान्नुपर्ने कुरा नै मल्कीसेदेकको दर्जा हो।
알아둬야 될 이 멜기세덱의 제사 직분이 되겠습니다.
हामीले मल्कीसेदेकको दर्जा बुझ्नको लागि हारूनको दर्जा पनि राम्ररी बुझ्नुपर्छ, तब बल्ल मल्कीसेदेकको दर्जाबारे स्पष्टसँग बुझ्न सकिन्छ।
그렇다면 또 동시에 이해하게 되겠는데요. 처음
यस विषयमा पहिलो पटक सुन्ने व्यक्तिहरूलाई यो कुरा नयाँ भएकोले गाह्रो लाग्न सक्छ, तर लगातार अध्ययन गरौँ।
그 자체가 어렵게 느껴지기가 쉽겠습니다만 계속해서 살펴보도록 하겠습니다. 그 제사 율법 한다고 하셨는데요.
बाइबलमा पुजाहारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ भनिएको छ।
8장 7절의 말씀을 보겠습니다.
अध्याय 8को पद 7मा हेरौँ।
저
किनभने पहिलो करार खोट रहित भएको भए त, अर्को शब्दमा भन्नुपर्दा पहिलो करारमा केही खोट नभएको भए दोस्रोको आवश्यकता पर्ने थिएन।
무엄하였다면 했습니다. 뜻은 흠이 없었더라면 둘째 것은 없었으려니와 했습니다. 여기 제2의 두 번째 생긴 언약은 어떤 언약이죠?
त्यसो भए दोस्रो करार के होला? त्यो नै नयाँ करार हो नि, होइन र?
뜻이죠. 예.
किनभने पुरानो करार हारूनको दर्जामा केही खोट भएकाले
흠이 있었기 때문에
दोस्रो करार मल्कीसेदेकको दर्जा अर्थात् नयाँ करार आवश्यक परेको हो।
제사직분 멜기세덱의 반차가 필요시 되었다라는 의미가 되겠습니다.
पद 8मा लगातार अध्ययन गरौँ।
저희를
किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा के स्थापना गर्नेछु?
주께서 가라사대 볼지어다 날이 이르리니 이스라엘 무엇을 세운다고요?
नयाँ करार स्थापना गर्नेछु।
언약을 세울 것이다 했습니다.
पुरानो करार र नयाँ करार बीचको सम्बन्धलाई राम्ररी बुझेपछि हामीले यी दुई करारहरूको आधारमा कसरी मुक्ति पाउन सकिन्छ भनेर मानिसहरूलाई राम्ररी बुझाउन सक्नेछौँ।
알고 우리는 오늘날 우리가 구원에 잘 그것을 말해줄 수가 있습니다. 우리가
हामीले मनाउने सबात दिन र निस्तार-चाड जस्ता नयाँ करारका सबै सत्यताहरू रद्द भइसक्यो।
하나님의
पुरानो करारका व्यवस्था मान्नुपर्दैन भनेर संसारका मानिसहरूले भन्ने गर्छन्।
그래서 필요한 것이냐 지킬 필요가 없는 것이냐
त्यसरी तिनीहरूले सुसमाचार कार्यमा बाधा पुर्याइरहेका छन्।
내용들을 사용하고 있습니다. 우리가
यदि हामीले पुरानो करार र नयाँ करार अर्थात् हारूनको दर्जा र मल्कीसेदेकको दर्जाबारे पूर्ण रूपमा बुझेनौँ भने हामी तिनीहरूको छलमा पर्न पुग्नेछौँ।
잘 지식을 갖고 있지 못하게 될 때
यो चाहिँ हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको फलको अर्थलाई सही तरिकाले नबुझेर छलमा परे जस्तै हो।
정확한 말에 훼방을 받을 수가 있습니다. 그래서 하나님께서 있기 때문에
पहिलो करारमा केही खोट भएकोले नै परमेश्वरले हामीलाई कुन करार दिनुभयो?
언약이라고요.
नयाँ करार दिनुभयो।
아론의
हारूनको दर्जामा केही खोट भएकोले नै परमेश्वरले हामीलाई कसको दर्जा दिनुभयो?
무슨 반차를 주셨다고요? 멜기세덱
मल्कीसेदेकको दर्जा। लेवी पुजाहारी पदमा केही खोट भएकोले परमेश्वरले हामीलाई नयाँ करारको सत्यता अर्थात् मल्कीसेदेकको दर्जा दिनुभयो।
레위계
बाइबलले हामीलाई यही शिक्षा सिकाएको छ।
진리를 우리에게 허락하신다는 이와 같은 뜻을 성경에서 알려주고 있습니다.
पद 9मा लगातार हेरौँ। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ।
잡고 애굽 땅에서 저희와 세운 아니하고 저희는 내 언약에 머물지 아니함으로 내가 저희를 아니하였다.
परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिन।
또 주께서 그날 후에
परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु, अनि तिनीहरू मेरा प्रजा हुनेछन्।
두것이니 저희 생각에 두고 저희 나는 저희 저희는 내 백성이
परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्।
자기 나라 사람과 자기 형제를 가르쳐 이르기를 주를 알라 하지 아니할 것이다. 작은 자로부터 큰 자까지 다 나를 앎이라. 내가 저희 긍휼히 여기고 저희 죄를 기억지 아니하리라.
किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनुभयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ।
새 언약의 전 것을 없어지는 것이다. 결국 없어지는 새 언약을 통해서
हिब्रू अध्याय 7, 8 र 9 मा हेर्ने हो भने त्यहाँ लोप भएको पुरानो करार नभएर नयाँ करारद्वारा हामीले अनन्त जीवन पाउन सक्छौँ भन्ने कुरा लगातार वर्णन गरिएको छ।
하나님께서 있게 된다는 히브리서 7장, 8장, 9장 계속해서 지금 연결적으로 설명하고 있습니다. 자, 그렇다면 이제 우리가 이런 모든 문제들을
त्यसकारण हामीले पुरानो करार र नयाँ करारलाई स्पष्टसँग छुट्याउनुपर्छ। अनि सबात दिनको विषयमा कुरा गर्दा
구별할 줄 알고 가릴 줄 알아야 되는데,
कसै कसैले सबात दिन भन्ने एउटा शब्दलाई लिएर सुसमाचार कार्यमा बाधा पुर्याउँछन्।
가지고 옛 언약인지 새 언약인지
तिनीहरूले पुरानो करार र नयाँ करारलाई नछुट्याइकन त्यो शब्द प्रयोग गर्छन्।
회방에 휘말릴 수가 있습니다. 안식일도 옛 언약의 안식일이 있고 새 언약의 안식일이
यद्यपि पुरानो करारको सबात दिन साथै नयाँ करारको सबात दिन पनि छ नि, होइन र? त्यहाँ हारूनको दर्जाअनुसार सबात दिन छ भने मल्कीसेदेकको दर्जाअनुसार सबात दिन पनि छ।
아브라함 멜기세덱 유월절
निस्तार चाडको सन्दर्भमा पनि उस्तै नै हो।
레위 계통의
लेवी पुजाहारी पदअनुसार निस्तार चाड मनाइन्थ्यो भने मल्कीसेदेकको दर्जाअनुसार पनि निस्तार चाड मनाइन्छ।
멜기세덱의 유월절이죠.
अनि धर्मविधि सञ्चालन गर्ने तरिका पनि एक अर्काबाट बिल्कुलै फरक छ।
제사 다릅니다. 레위
लेवी पुजाहारी पद हारूनको दर्जामा भेटी स्वरूप पशुहरूको बलि अर्पण गरिन्थ्यो,
자손 제사의 제물은 짐승입니다. 짐승
तर यसको ठिक विपरीत मल्कीसेदेकको दर्जामा ख्रीष्टको शरीर नै सबै कुराको बलि भयो।
멜기세덱의 모든 제사의 제물은 그리스도의 몸 그 자체가 바로 제사의 제물이었다는 사실을
यसरी हेर्दा धर्मविधिको सबैभन्दा ठूलो भिन्नता नै यही हो।
예배의 제사 방법이라는 것을
हामीले यी कुराहरू राम्ररी बुझ्नु महत्त्वपूर्ण छ।
하나님
परमेश्वरले व्यवस्थाहरू रद्द भए भन्नुहुँदा हारूनको दर्जा अर्थात् पुरानो करारका व्यवस्थाहरू रद्द भए भन्नुभएको हो भनेर हामीले महसुस गर्नुपर्छ।
관점 율법이 폐지됐다. 새 언약의 율법이
अर्थात् उहाँले नयाँ करारका व्यवस्थाहरू रद्द भए भन्नुभएको छैन।
아니라는 오늘 성경을 통해서
हामीले पुरानो करार र नयाँ करारलाई स्पष्टसँग छुट्याउनुपर्छ अनि दुवैको पुजाहारी पद र धर्मविधि सञ्चालन गर्ने तरिका कति फरक छ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ।
옛 언약의 제사 직분과 새 언약의 제사 직분이 어떻게 다른가를 앞으로도 여러분들이
यदि कसैले यहाँहरूलाई व्यवस्थाहरू रद्द भइसक्यो भनेर सोधे भने
봉착했을 때 율법이 폐지되었다고 한다면 폐지된 율법
रद्द गरिएको व्यवस्था चाहिँ मोशाको व्यवस्था, हारूनको दर्जा अर्थात् लेवीको व्यवस्था हो भनेर यहाँहरूले स्पष्ट उत्तर दिनुपर्छ।
율법이 여러분들이 분명히 이해하고 깨우칠 수가 있을 것입니다. 자, 그럼 레위 제사 직분과 멜기세덱의 제사 직분의 차이점은 한번 출애굽기 24장에서 살펴보도록 하겠습니다.
लेवी पुजाहारी पद र मल्कीसेदेकको दर्जा कसरी फरक छ भन्ने बारे प्रस्थान अध्याय 24 मा हेरौँ। प्रस्थान अध्याय 24 को पद 12 मा हेरौँ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस।
여호와께서 이르시되
यो कुन पर्वत हो?
여기서 말하는 산은 어떤
यो सिनै पर्वत हो। तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु।
시내 또 그들을 가르치려고 네가 율법과 계명을 친히 기록한 돌판을 내게 주리라 하고 이렇게 말씀을 주셨습니다.
परमेश्वरले लेवी पुजाहारी पद अर्थात् हारूनको दर्जाअनुसार बलिदान र भेटीको नियम घोषणा गर्नुभएको ठाउँ नै सिनै पर्वत हो।
이와 같은 제사의 그 규례는 하나님께서 그 반포하신 장소가 시내산이었습니다.
अध्याय 34 मा हेरौँ।
갑시다. 출애굽기 1절의 말씀 보도록 하겠습니다.
प्रस्थान अध्याय 34 को पद 1 मा हेरौँ।
여호와께서 너는 돌판 처음 것과 같이 깎아만들라.
परमप्रभुले मोशालाई भन्नुभयो, पहिलेका जस्तै दुङ्गाका दुई वटा पाटी काटेर ले। म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए।
내가 돌과 처음 있던 것을 내가 그 판에 쓰리니 아침에
बिहानै तयार भएर कहाँ हाजिर हो?
어디로 올라오라고요?
सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो।
산 꼭대기에 내게 보이되 아무도 아니며 온 산에 인적을 금하고 수도 보지 못하게 하라.
कोही मानिस तसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाईवस्तु त्यस पर्वतको अगाडि नचरोस्।
모세가 돌판들을 처음 것과 같이 아침에
तब मोशाले पहिलेकै जस्तो दुङ्गाका दुईवटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभएझै बिहान सबेरै उठी तिनी कहाँ उक्ले?
돌판을 손에 들고 여호와의 명대로 어디에 올라가더라?
सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती दुईवटा शिलापाटी पनि लगे।
올라가서
मोशा सिनै पर्वतमा उक्ले र परमेश्वरबाट व्यवस्था पाएर तल्लो ओर्लिए।
받았습니다. 그럼 결국
परमेश्वरले लेवी पुजाहारी पद हारूनको दर्जाका व्यवस्थाहरू कहाँ घोषणा गर्नुभएको थियो?
율법을 선포해 주신 곳은
सिनै पर्वतमा घोषणा गर्नुभएको थियो।
시내산이었습니다.
यद्यपि परमेश्वरले व्यवस्था घोषणा गर्नुभएको ठाउँ सिनै पर्वत मात्र होइन, उहाँले अर्को ठाउँमा पनि व्यवस्था घोषणा गर्नेछु भनेर अगमबानी गर्नुभएको छ।
또 2장 우리 한번
यशैया अध्याय 2 मा हेरौँ। यशैया अध्याय 2 को पद 3 मा हेरौँ। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाऔँ।
산에 오르며 하나님의 전에 이르자 그가
उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ।
가르치실 우리가 그 길로 행하리라 하리니 율법이 어디에서 나온다고요?
व्यवस्था कहाँबाट निस्कनेछन्? सियोनबाट। अघिल्लो पदमा हेर्दा हारूनको दर्जाका व्यवस्थाहरू कहाँबाट घोषणा गरिएको थियो?
어디에서?
सिनै पर्वतबाट घोषणा गरिएको थियो।
시내산에서 선포되었는데
तर यहाँ अर्को व्यवस्था छ र त्यो कहाँबाट घोषणा गरिएको छ?
이 율법은 시온에서.
सियोनबाट घोषणा गरिएको छ। यो नै हारूनको दर्जा र मल्कीसेदेकको दर्जाबीचको भिन्नता हो।
반차의 차이라고 볼 수 있겠습니다.
यद्यपि व्यवस्था भन्ने उही शब्द भए पनि
그러나 아론의
हारूनको दर्जाका व्यवस्थाहरू र मल्कीसेदेकको दर्जाका व्यवस्थाहरू एक अर्काबाट फरक छन्।
서로 각각 다릅니다. 제사의 제물이 다르고 하나님께서
बलिदानहरू फरक छन्, परमेश्वरको आशिष फरक छ र परमेश्वरका कार्यहरू पनि फरक फरक छन्। हारूनको दर्जाका सबै बलिदानहरू नकल र छाया हुन् भने मल्कीसेदेकको दर्जाका सबै बलिदानहरू वास्तविकता हुन्।
멜기세덱 반차에 속한 모든 제사의 제도는 실물이라고 보시면 되겠습니다. 실체라고 보시면 되겠습니다. 그래서 이
हारूनको दर्जा र मल्कीसेदेकको दर्जामा सबात दिन भन्ने उही शब्द प्रयोग भए पनि मान्ने तरिका बिल्कुलै फरक छ।
반차 안식일이라는 단어가 있어도 구약의
मोशाको व्यवस्थामा थुमा बलि गरिन्थ्यो।
안식
बिहान र अपराह्नको बलिदानको समयमा तिनीहरू थुमा बलि गर्थे।
오전에 양을 잡고 오후에 예배 시간, 즉 제사 시간에
वर्तमान समयमा हामी चाहिँ के गर्छौँ? के हामी पनि सबात दिन मान्नको लागि बिहान र अपराह्नको समयमा थुमा बलि गर्छौँ?
양 잡습니다.
गर्दैनौँ। हामी आत्मा र सत्यतामा सबात दिनको आराधना गर्छौँ।
그 모든 내용들을 대신하고 있지 않습니까? 이것이
यदि यहाँहरूले यसलाई हारूनको दर्जा र मल्कीसेदेकको दर्जाबीचको भिन्नता सोच्नुभयो भने यसले दुई व्यवस्था वा दुई दर्जालाई छुट्याउन ठूलो सहयोग पुर्याउनेछ।
보시면 쉬울 것이라고 생각됩니다.
साथै व्यवस्था घोषणा गरिएको ठाउँ पनि फरक छ नि, होइन र?
시온으로 각각 다른
एउटा चाहिँ सिनै पर्वतमा घोषणा गरियो भने अर्को चाहिँ सियोनमा घोषणा गरियो।
5장으로 한번
हिब्रू अध्याय 5 को पद 5 मा हेरौँ।
히브리서 5절의 말씀 같이 보도록 하겠습니다.
ख्रीष्टले पनि प्रधान पुजाहारी हुन आफैले आफैलाई उच्च पार्नु भएन।
스스로 영광을 취하심이 아니요. 아론
हारूनको विषयमा भन्नुपर्दा तिनी चाहिँ लेवी पुजाहारी पदको पहिलो प्रधान पुजाहारी थिए।
제사장이 근데
तर मल्कीसेदेकको दर्जाअनुसार येशू ख्रीष्ट प्रधान पुजाहारी हुनुहुन्छ भनेर बाइबलमा भनिएको छ।
갖고 이렇게 우리에게 알려주고 있습니다. 5절에
पद 5 मा फेरि हेरौँ। ख्रीष्टले पनि प्रधान पुजाहारी हुन आफैले आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हो, मैले नै आज तिमीलाई जन्माएको छु।
또한 이와 말씀하시니 너는 내 아들이니 내가 오늘날 너를 낳았다 하시고 또 이와 같이
अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति को हौ?
영원히
पुजाहारी हौ।
멜기세덱의 반차를 쫓는 제사장이라 하셨으니 그는
येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो।
의 능히 구원하실 이에게 간구와
अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो।
인하여 그가 아들이시라도 예수님
उहाँ पुत्र हुनुहुन्थ्यो, येशूज्यू पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञापालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञापालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो।
배워 되었은즉 구원의 근원이 하나님께는 멜기세덱의 반차를 쫓는
कसको दर्जाअनुसार? मल्कीसेदेकको दर्जाअनुसार प्रधान पुजाहारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो।
대제사장이라 했습니다.
हामीले मल्कीसेदेकको दर्जाअनुसार परमेश्वरलाई चढाएको आराधना वास्तवमा अनन्तको आराधना र पूर्ण भक्ति हुन्छ।
그 예배가 영원한 예배가 되고 온전한 예배가 된다는 의미가 되겠습니다. 먼저 창세기
उत्पत्ति अध्याय 14मा मल्कीसेदेक कस्ता व्यक्ति थिए र तिनले परमेश्वरलाई कस्तो आशिष मागे भनेर अध्ययन गरौँ।
멜기세덱이 등장하는 하나님께 축복을 간구하는 제물로 삼았는지 우리 창세기
उत्पत्ति अध्याय 14को पद 17मा हेरौँ।
14장 17절입니다. 아브라함
कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कदा सावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए।
소돔왕이 그를 영접하였고
अनि सालेमका राजा मल्कीसेदेक के लिएर आए?
가지고 나왔습니까?
रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए।
उनी को थिए?
지극히 높으신
सर्वोच्च परमेश्वरका पुजाहारी थिए।
하나님의 제사장이었더라고 했습니다. 자, 하나님의
तिनी परमेश्वरका पुजाहारी भएका हुनाले परमेश्वरलाई पशुको रगतद्वारा भेटी चढाउनु पर्थ्यो।
짐승 제사를 하나님께 올려야 될 이와 같은 입장인데,
तर मल्कीसेदेक विशेष व्यक्ति थिए।
만큼은
तिनले अब्राहमलाई आशीर्वाद दिन विशेष भेटीहरू ल्याए।
아브라함에게 축복을 빌어주었습니다.
तिनले के ल्याए?
했다고 했습니까?
तिनले रोटी र दाखमद्य ल्याए।
떡과 포도주를 가지고,
मल्कीसेदेकले अब्राहमलाई रोटी र दाखमद्यद्वारा आशीर्वाद दिए।
자, 그렇다면 여기에
त्यसो भए परमेश्वरले येशू ख्रीष्टलाई किन मल्कीसेदेकको दर्जाअनुसार प्रधान पुजाहारी भन्नुभएको होला?
멜기세덱의 반차를 쫓는 대제사장이라고 이렇게 명해 주셨는지
मत्ती अध्याय 26 को वचनद्वारा मल्कीसेदेकको विषयमा अध्ययन गरौँ। मत्ती अध्याय 26 को पद 17 मा सँगै हेरौँ।
마태복음
अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 예수 유월절 우리가 어디서 예배하기를 하시나이까라고 했습니다. 유월절 지키는 우리 모두가
हामीलाई राम्ररी थाहा भए जस्तै यो चाहिँ निस्तार चाड मानिरहेको दृश्य हो।
또 보았던 진리의 말씀
हामीले धेरै पटक ती वचनहरू पढिसकेका छौँ।
더 보도록 하겠습니다.
पद 26 मा लगातार हेरौँ।
갑시다.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेओ खाओ, यो मेरो शरीर हो।
축복하시고 하시고
तब कचौरा पनि लिएर धन्यवाद दिई।
잔 안에는 뭐
त्यो कचौरामा के छ? दाखमद्य छ।
그 떡과
हामीले उत्पत्तिको पुस्तकमा कहाँ रोटी र दाखमद्य देखेका थियौँ? को रोटी र दाखमद्यको भेटी लिएर आएका थिए?
했습니까?
मल्कीसेदेक यी कुराहरूको भेटी लिएर आएका थिए।
누가 그대로 가지고 지금 이 일을
अनि यहाँ हेर्दा कसले मल्कीसेदेकको जस्तै कार्य गरिरहनु भएको छ?
예수님께서
येशूज्यूले रोटी र दाखमद्यद्वारा धर्मविधि पूरा गरिरहनु भएको छ।
계십니다.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेओ खाओ, यो मेरो शरीर हो।
하시고 또 잔을 가지사 포도주가 담긴 잔을
तब निस्तार चाडको दाखमद्यले भरिएको कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
저희에게 나의 피곧 예수가 반차를
दाजुभाइ दिदीबहिनीहरू, येशूज्यूलाई किन मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजाहारी भनिएको भनेर बुझ्नुभयो कि? मत्ती अध्याय 26 को दृश्य र उत्पत्ति अध्याय 14 को पद 17 मा समानता देख्न सकिन्छ नि, होइन र?
마태복음 유사성을 발견할 수 있는 부분이 있지 않습니까? 어떤 있습니까?
त्यहाँ के प्रयोग गरिएको छ? दुवै ठाउँमा एउटै कुरा प्रयोग गरिएको छ, त्यो नै रोटी र दाखमद्य हो।
예수께서
परमेश्वरले येशूज्यूलाई मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजाहारीको रूपमा नियुक्त गर्नुभयो भनेर बाइबलमा भनिएको छ।
성경은 우리에게 말하고 있습니다.
त्यसो भए येशूज्यूले रोटी र दाखमद्यलाई के भन्नुभयो?
그래서 무엇을 하셨는가? 누가
लुका अध्याय 22 को वचन अध्ययन गरेर हिब्रूको पुस्तकमा भएका प्रश्नहरूको उत्तर पत्ता लगाऔं।
될 몇몇 가지 숙제를 우리 성경을 통해서 알아보는 시간 가져보겠습니다.
लुका अध्याय 22 को पद 7 मा हेरौं।
2장 7절입니다.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र युहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर।
가서
मत्तीको सुसमाचारमा जस्तै लुकाको सुसमाचारमा पनि निस्तार चाड तयारी गरेको कुरा अभिलेख गरिएको छ। पद 19 मा पनि हेरौं।
있는데
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने कुन करार हो?
무슨 언약이라고 즉
नयाँ करार हो। मल्कीसेदेकको दर्जा अनुसार स्थापना भएको करार नै नयाँ करार हो र हारूनको दर्जा अनुसार स्थापना भएको करार चाहिँ पुरानो करार हो।
볼 수 있겠습니다.
बाइबलमा पुरानो करार लोप भएर जान्छ, तर नयाँ करार चाहिँ अनन्तको करार हो र पुजारी पद चाहिँ सदाको निम्ति रहिरहने पुजारी पद हो भनिएको छ।
직분이라고 이렇게 성경은 언급하고 있습니다.
हिब्रू अध्याय 10 मा सँगै हेरौँ। हिब्रू अध्याय 10 को पद 18 मा हेरौँ।
보도록 하겠습니다.
अब जहाँ यी सबैको क्षमा हुन्छ, त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन।
다시 없나니라고 이렇게 표현되어 있습니다. 자, 이러니까 제사 드릴 것이
यो वचनलाई उद्धृत गर्दै मानिसहरूले त्यहाँ अब पापको निम्ति कुनै बलि छैन भनिएको छ, त्यसैले निस्तार चाड र सबात दिन मान्नुको के अर्थ छ र भन्ने गर्छन्।
없다라고 되어 있지 않느냐.
तिनीहरूले यसरी झुटा कुराहरू गर्दै हाम्रो निन्दा गर्ने गर्छन्।
거짓말을 합니다.
दाजुभाइ दिदीबहिनीहरू, हिब्रू अध्याय 10 को पद 1 मा हेरेर यसको स्पष्ट उत्तर पत्ता लगाऔं।
10장 보시면 거기에 대한 답을 금방 찾을 수가 있습니다. 율법이 장차온 좋은 것들이 한 형상이 아니므로 해마다 늘 제사로는
किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन।
언제든지 온전케 할 수 없느니라. 그럼 모세 율법에서 레위의 그 형사 속에서 우리를 온전하게 할 수가 없습니다.
मोशाको व्यवस्था अर्थात् हारूनको दर्जाद्वारा हामी पूर्ण अस्तित्व बन्न सक्दैनौं।
짐승의 우리의 죄를
पशुको रगतद्वारा हाम्रा पापहरू पूर्ण रूपमा क्षमा हुन सक्दैन र पशुको रगतले हामीलाई पूर्ण मुक्ति दिलाउन सक्दैन।
구원을 완성할 수가 없는 것입니다. 그러니까 그
थुमाको रगतको वास्तविकता हुनुभएका ख्रीष्टले यस पृथ्वीमा आउनुभएर आफ्नो रगत बगाउनु भएमा मात्र हामीले पूर्ण मुक्ति र पाप क्षमा पाउन सक्छौं।
그리스도께서 완성이 될 수 있고 우리의 죄 사함이 완성이 될 수 있다는 그런 의미가 되겠습니다. 그러니 아론의 권세로서는 우리가 온전하게 될 수가 없다고 했습니다.
त्यसकारण हारूनको दर्जाद्वारा सिद्धता प्राप्त हुँदैन भनिएको हो। पद 2 मा हेरौं। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन।
그렇지 아니하면 자들이 한 번에 다시 죄를 깨닫는 일이 어찌 당연한 일을 거치지 아니하였으리요. 그러나
तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछन्, किनकि साडे र बोकाहरूको रगतले के गर्न असम्भव छ?
죄를 생각하는 것이 있나니 황소와 소의 피가 죄를 어떻게 한다고요?
पाप हरण गर्न असम्भव छ।
예, 그 레위 계통의
लेवी पुजाहारी पद नै मोशाको व्यवस्था हो र त्यो व्यवस्थाद्वारा हाम्रा सबै पापहरू मेटाउन सकिँदैन।
모세 율법을 가지고는 우리의 모든
त्यसैले पाप हरण गर्न असम्भव छ भनिएको हो।
수가 없다는 것입니다. 예, 죄를 없이 하지 못한다.
किन त्यसो भनिएको होला? किनभने त्यो नकल र छाया भएकोले हो।
그리고 실물의 어떤
छायाले वास्तविकताको भूमिका पूर्ण रूपमा निर्वाह गर्न सक्दैन। छायाद्वारा हामीले वास्तविकताको स्वरूप र आकार मात्र पत्ता लगाउन सक्छौँ।
모양을 그리고
यहाँ एउटा रोटीको छाया छ भनेर कल्पना गरी हेर्नुहोस्। त्यो छायालाई हामीले जति खाए पनि त्यसले पेट भरिन्छ र भरिँदैन।
근데 아무리 먹어도 수 있습니다. 배 안 부릅니다. 뭘 먹어야
पेट भर्नको निम्ति हामीले के खानुपर्छ? हामीले साँच्चैको रोटी खानुपर्छ, होइन र?
배가 부르지요. 안 그렇습니까? 죄 사함도 마찬가지입니다.
पाप क्षमाको सन्दर्भमा पनि उस्तै हो।
모형 속에 있는 그런
छाया र नकलको बलिदानहरूद्वारा पाप हरण गर्न असम्भव भएकोले मल्कीसेदेकको दर्जा आवश्यक परेको हो।
절대 피할 수 없기 때문에 제사 제도가 그래서 나오게 된 것입니다. 제사 제도가 바뀌었기 때문에 모세 율법과 같은 제사를 이제 더 이상
पुजाहारी पद बदलिएकोले अबोपरान्त मोशाको व्यवस्थाअनुसार बलिदानहरू चढाइरहन आवश्यक छैन। यो नै हिब्रू अध्याय 10 को साँचो अर्थ हो।
필요가 없다라는 이런 의미로 히브리서 10장에서는 기록하고 있습니다. 5절의 말씀 보도록 하겠습니다.
पद 5 मा हेरौं।
그러므로 가라사대 하나님은 제사와 예물을 원치 아니하시고
यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईले चाहनु भएन, तर तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
한 몸을 이제 예수 그리스도의 십자가에 말미암아서
येशू ख्रीष्ट क्रुसमा बलि हुनुभयो। त्यसो भए के हामीलाई अझै पनि भेडा वा बाख्रा जस्ता पशुहरूको रगत आवश्यक छ होला?
이런 짐승의 피를 통해서
हामीलाई अब त्यस्ता बलिदानहरूको आवश्यक छैन।
우리에게 더 필요하겠습니까? 그런 것은 이제 더 이상 필요치가 않습니다. 그러나
यद्यपि परमेश्वरको आज्ञालाई विरोध गर्नेहरूले त्यहाँ अब पापको निम्ति कुनै बलि छैन भनेर लेखिएको छैन र भन्ने गर्छन्।
자들은 한 구절을 장차 죄를 위해서 제사 없다
के तिनीहरूको जिद्दी सही होला?
얘기를 하는데 과연 그럴까요? 이
हिब्रूको पुस्तक लेख्ने व्यक्ति प्रेरित पावल हुन्। प्रेरित पावलले आफू जहाँ गए पनि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए भन्दै सबैलाई मल्कीसेदेकको दर्जा जानकारी दिए।
사도 바울은 내가 너희에게 전한 것을 멜기세덱 이
हामीले चढाउनुपर्ने बलिदान यही हो। हामीले गर्नुपर्ने आराधना पनि यही हो।
아론의
अबोपरान्त हामीलाई हारूनको बलिदान आवश्यक छैन,
우리에게 필요 없지만
तर येशूज्यू आउनुहुने दिनसम्म हामीले मल्कीसेदेकको आराधना गर्नुपर्छ भनेर प्रेरित पावलले जोड दिए।
오시는 계속 그리고 예배닫고 이렇게 강조를 했습니다.
पहिलो कोरिन्थी पुस्तकका लेखक को हुन्?
누가 기록했지요?
अनि हिब्रू पुस्तकको लेखक चाहिँ नि त त्यहाँ अब पापको निम्ति कुनै बलि छैन भनेका प्रेरित पावलले यहाँ चाहिँ हामीले बलिदान चढाउनुपर्छ भनेर भनेका छन्।
죄를 필요가 없다라는 굉장히
हामीले यो कुराको अर्थ राम्ररी बुझ्नुपर्छ।
이 무슨 뜻인지를 잘 이해해야 되겠습니다. 아론
अब पाप क्षमा पाउनको निम्ति हामीले हारूनको दर्जाअनुसार बलिदानहरू चढाउन आवश्यक छैन भन्ने अर्थ हो। हारूनको दर्जा चाहिँ मल्कीसेदेकको दर्जाको नकल र छाया मात्र हो।
어떤 제사 제도는 이제 실물이 왔기 때문에 실체가 더 이상 모형이 의미가 되겠습니다.
यद्यपि वास्तविकता देखा परेपछि हामीलाई छायाको आवश्यक पर्दैन।
우리 그 장면을
पहिलो कोरिन्थी अध्याय 11 मा हेरौँ।
보도록 합시다.
पहिलो कोरिन्थी अध्याय 11 को पद 23 मा हेरौँ। तिनले कोबाट पाए भनेका छन्?
내가 너희에게 전한 것은 누구에게 받은 것이라고요?
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए।
주께 받은 것을 전한다고 했습니다.
तिनले प्रभुबाट पाएका कुराहरू अरू मानिसहरूसँग पनि बाँडे भनेका छन्।
주께 받은 뭘 지금 사도 바울이 전한 것인지 한번
तिनले अरू मानिसहरूसँग के बाँडेका थिए भनेर अध्ययन गरौँ।
예수께서 밤에 떡을 가지사 축사하시고 떼어 가로사대 이것은 너희를 위하는
अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर, यो मेरो सम्झनाको निम्ति गर भन्ने वचनको अर्थ के होला?
행하여 나를 기념하라 하시고, 이것은 우리가
हामीले यो मान्नुपर्छ कि पर्दैन?
행하라
हामीले निश्चय नै त्यो मान्नुपर्छ र व्यवहारमा लागू गर्नुपर्छ।
기념하라 하시고 하늘과 같이 산을 가지시고 이제는 뭐라고요?
यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा के हो?
이것을 어떻게 하라고 하라고 했습니다.
मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर।
이것은 나의 때마다
उहाँले हामीलाई के गर भन्नुभयो? मेरो सम्झनामा यो अक्सर गर भन्नुभयो।
이 잔을 마실 때마다 언제까지 오직
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ।
이것을 마신다라고 하는 것은 하나님의 장면입니까?
यहाँ कहिलेसम्म भनिएको छ? उहाँ नाउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। रोटी खाने र यो कचौराबाट पिउने कुराले कुनै विशेष आराधनाको धर्मविधिलाई बुझाउँछ।
유월절 지금
त्यो कुन आराधना हो? त्यसले निस्तार चाडको धर्मविधिलाई बुझाउँछ। प्रेरित पावलले त्यहाँ अब पापको निम्ति कुनै बलि छैन भनेका थिए। त्यो वचनले अब निस्तार चाड मान्न आवश्यक छैन भन्ने कुरा बुझाउँछ र बुझाउँदैन।
유월절
तिनले नयाँ करार निस्तार चाड मान्न आवश्यक छैन भनेका होइनन्, तर हामीले पुरानो करारको तरिकाद्वारा पाप क्षमा पाउन खोज्नु आवश्यक छैन भनेर भनेका हुन्।
것이 아니고 방식으로 방식은 것이. 그래서 사실
त्यसो भए अहिले हामीलाई कस्तो आराधना दिइएको छ होला? हामीलाई मल्कीसेदेकको आराधना दिइएको छ।
예배 방법이 되겠죠.
हामीले कहिलेसम्म यो आराधना गर्नुपर्छ? उहाँ नाउन्जेल।
계속
अर्थात् हामीले नियमित आराधना गर्नुपर्छ कि पर्दैन?
지키는 것이지
हामीले नियमित आराधना गर्नुपर्छ भन्ने अर्थ हो।
결코 아니지 않습니까? 예. 요한복음 10장 더 보겠습니다.
अझ एउटा वचन हेरौँ, यूहन्ना अध्याय 13 को पद 15मा हेरौँ।
요한복음 15절입니다. 내가 행한 것 같이 너희도 어떻게 하려고요?
किनकि मैले तिमीहरूलाई के दिएको छु? एउटा उदाहरण दिएको छु, र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि के गर त्यसै गर।
행하게 하려 하여 했습니까? 본을 보여주었다 하고 했습니다. 유월절은 아닙니까?
निस्तार चाड बलिदान हो कि होइन? प्रस्थानको पुस्तकमा यो परमप्रभुको निस्तार चाडको बलिदान हो भनेर लेखिएको छ।
제사로 이렇게
यो नै परमेश्वरको बलिदान हो।
제사입니다.
येशूज्यूले निस्तार चाड मान्नुभएर उदाहरण देखाइदिनुभयो।
본을 지금 보여주시는데 유월절 어떤 본을 세종.
निस्तार चाड मान्न अघि उहाँले कस्तो उदाहरण देखाउनुभयो? उहाँले चेलाहरूको गोडा धुनुभएर उदाहरण देखाउनुभयो।
자, 그 장면에
त्यहाँ के भयो भन्नेबारे अझ एउटा दृश्य हेरौँ, पद 4मा।
4절입니다. 저녁 일어나 겉옷을 수건을 가져다가
अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेहोर्नुभयो।
이에 대하여 씻기시고
तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेहोरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो।
씻기기를 시몬 베드로에게 이르시되 가로되
जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने?
발을 씻으시려나이까. 예수께서 대답하여 나의 하는 것을
येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ।
이후에 베드로가 가로되 내 발을 절대로 씻기지
पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धुइदिन भने त मसित तिम्रो के हुने छैन?
내가 너를
केही हिस्सा हुने छैन। गोडा धुने धर्मविधि गरेनौ भने मसित तिम्रो केही हिस्सा हुने छैन भनेर येशूज्यूले भन्नुभयो। यो वचनले तिमीले मुक्ति पाउन सक्दैनौ भन्ने अर्थ बोकेको छ।
말씀이 되겠습니다.
प्रेरित पावलले प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए भने र परमेश्वरले जस्तो उदाहरण देखाउनुभयो तिनले पनि त्यसै गरे।
이것은 하더라고요. 그대로 끝까지
प्रेरित पावलले येशूज्यू नाउन्जेल हामीले त्यो आज्ञा मान्नुपर्छ भनेका छन्।
하신 장면이 고린도전서 우리 5장
यस्तै दृश्य अरू कहाँ देख्न सकिन्छ? पहिलो कोरिन्थी अध्याय 5 हेरौँ।
이것은
कोरिन्थीको पुस्तक चाहिँ येशूज्यू पुनरुत्थान हुनुभएर स्वर्ग उचालिनु भएको लामो समयपछि लेखिएको थियो।
고린도전서 5장입니다. 5장
पहिलो कोरिन्थी अध्याय 5 को पद 7 हेरौँ। नयाँ दिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ।
너희가 새 덩어리가 되기
हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ।
우리의 유월절 그리스도께서
यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले के मनाऊ?
이름으로 지키자고요. 명절을 지키되 하는 명절을 하는 명절입니까?
चाड मनाऊ।
바로 유월절을 지켜야만
यो कुन चाड हो? यो नै निस्तार चाड हो। सरल अंग्रेजी बाइबलमा हामी निस्तार चाड मनाउँछौँ भनेर लेखिएको छ।
분명히 번역본에서 그렇게 표현하고 있습니다. 과연
त्यसो भए हामीले परमेश्वरको व्यवस्था र नियम नमाने पनि हुन्छ होला?
율례와 지키지
हामीले अनिवार्य मान्नुपर्छ नि, होइन र?
반드시 지켜야 되겠죠.
साडे र बोकाको रगतद्वारा पाप क्षमा पाउने धर्मविधि समाप्त भइसक्यो।
염소의 피를 가지고 죄
अर्थात् पुरानो करारको व्यवस्था अब समाप्त भइसकेको छ। त्यो व्यवस्थाद्वारा हामीले पाप क्षमा पाउन नसक्ने भएकोले ख्रीष्ट वास्तविकता हुनुभएर यस पृथ्वीमा आउनुभयो।
그걸 오셨기 때문에
त्यसकारण हामीहरू पनि ख्रीष्टले स्थापना गर्नुभएको पाप क्षमाको व्यवस्था, नियम र विधिहरूमा अनिवार्य सहभागी हुनुपर्छ नि, होइन र?
법 가운데 지키고 참여해야 되지 않겠습니까? 마태복음 5장에 내가 율법이나 선지자나 폐하러
मत्ती अध्याय 5 मा पनि यसरी लेखिएको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ।
온 것이 아니고 폐하러 왔다고요?
म ती रद्द गर्न होइन, तर त्यो के गर्न आए?
폐하러 오셨다고.
पूरा गर्न आए। यदि परमेश्वरको बलिदानको अर्थ थाहा छैन अनि हारूनको दर्जा र मल्कीसेदेकको दर्जालाई छुट्याएन भने निस्तार-चाड र सबात दिन माने तापनि कसको आराधनाको व्यवस्था मानिरहेको छु भनेर महसुस गर्न सकिँदैन।
하나님께 또 하론의 반찬이 구분하지 못해서 누구에게 속한 예배법을 지금 따르고 있는지를 이해하지 못하는 이런 가운데 보고 있기 때문에 드리고 있습니다.
यहाँहरूलाई यी कुराहरू भन्नुको कारण चाहिँ मैले यस्ता अवस्था देखेकोले हो।
우리가
यहाँहरू सबैजना सत्यतालाई कदापि नगुमाइकन अनन्त स्वर्गमा भव्य स्वागत साथ प्रवेश गर्ने सन्तहरू भइदिनुहोस् भन्ने चाहन्छु।
절대 놓치지 않고 넉넉히 꼭 되시기를 거듭거듭 부탁드리겠습니다.
आजको प्रवचन समाप्त गर्दछु।
우리 말씀 끝내기를 바랍니다.
धन्यवाद। धेरै आशिष पाउनुहोस्।
감사합니다.